झाडा पखाला लाकै हो, हो नि हो सत्य हो, टोइलेटतिर ढाकै हो। तिजको खाजा भदौरे तामा, धेरै खाइस भनेर पिट्छिन् आमा।
Welcome
खाँदा आपत पर हग्न गए बारीमा, बारीमा नपुग्दै चुयो सारीमा। सारी धोए मैले बगरे खोलामा, धोएर ल्याएँ मैले हाते झोलामा। सारी धोएर बाटालीमा सुकाएँ, थोरै गुरै छ भित्र लुकाएँ। तर तिमीले पनि खाए हुन्थ्यो थोरै, बुढीलाई नि यस्तै भात्यो पोहोरै। अपच हुन्छ भनी थोरै खाऊ भनेको, छेराउटी लाएर टोइलेटमा कनेको बेसरी कन्दा।
welcome sis
टोइलेट त थर्केको थर्केको सुनेर छोरो तर्सेको, छोरो तर्सेको।
Shambhu, welcome.
आया,
सही छ गीत चाहिँ।
अहिले भाइरल भइरह यार।
एकदमै। Thank you so much, thank you ABCD, thank you so much, thank you so much, thank you.
फेरि गाइदे ल। हो नि हो सत्य हो, तिजमा मै त आएकै हो। हो नि हो सत्य हो, चारमा नदर खाएकै हो। हो नि हो सत्य हो, झाडा पखाला लाकै हो। हो नि हो सत्य हो, टोइलेटतिर ढाकै हो। तिजको खाजा भदौरे तामा, धेरै खाइस भनेर पिट्छिन् आमा। खाँदा आपत परो हग्न गए बारीमा, बारीमा नपुग्दै चुयो सारीमा। सारी धोए मैले बगरे खोलामा, धोएर ल्याएँ मैले हाते झोलामा। सारी धोएर बाटालीमा सुकाएँ, थोरै गुरै छ भित्र लुकाएँ। तर तिमीले पनि खाए हुन्थ्यो थोरै, बुढीलाई नि यस्तै भाट्यो पोहोरै। अपच हुन्छ भनी थोरै खाऊ भनेको, छेराउटी लाएर टोइलेटमा कनेको बेसरी कन्दा। टोइलेट त थर्केको थर्केको सुनेर छोरो तर्सेको, छोरो तर्सेको।
तर तपाईँले ठ्याक्कै मिलाउनु भयो त त्यसको ट्युनिङ त खतरा गाउनु हुँदो रहेछ।
हो नि, मैले त कुनै नयाँ गीत आउने बित्तिकै ठ्याक्क
तपाईँ एउटा गीत निकाल्नुहोस् बरु, गीत निकाल्नुहोस्, एउटा गीत निकाल्नुहोस्, एल्बम।
साँच्चै हो,
साँच्ची हो, तपाईँ चल्छ ल, 100% चल्छ ल।
तर डेन्जर चल्थ्यो होला क्या। तर यार आजभन्दा लगभग 15-20 अगाडि श्रीकृष्ण लुइटेल, नारद खत्री गीत दामी चल्थ्यो किन भन्न।
हो ल, तपाईँ र म मिलेर एउटा बनाऊ, चलाउँ
मेरो हरेक गीत ट्रेन्डिङमा पुगिरहेको हुन्छ। निकाल्न पर्छ साँच्चै यार अमितजी, लौ न यार साँच्चै गरम यार, जे पर्छ पर्छ, काठमाडौँ आउँछ भन्नुहोस् ल।
ल, निकालौँ एउटा ल, जे पर्छ पर्छ ल। ल म
यस्तो नेताको बारेमा लेखाउने कसको बारेमा भन्नुहोस्।
जसको बारेमा पनि म एउटा के अरे म यहाँ बुझ्छु होइन।
म भिडियोमा आफै गर्छु, भिडियोमा मोडलिङमा आफै गर्छु ल,
ल हुन्छ, मोडिङ तपाईँ आफै गर्नुहोस्, म त गर्दिनँ।
गीत आफै म लेख्छु ल।
म त यहाँ टिकटकमा मोडिङ गर्दा गर्दा वाक्कै भइसक्यो, म त गर्दिनँ।
तपाईँ किन गर्ने हो
तपाईँले त्यो चाहिँ गराउनु पऱ्यो, साँच्ची भयो।
साँच्चै? नेताको बारेमा गर्ने कि कसको बारेमा?
हो
साँच्चै म गराउँथेँ साँच्चै यार।
हो, एउटा गर्नु पऱ्यो, एउटा राम्रो खालको लेख्नुहोस् अनि त्यसपछि अनि गरौँ ल। Welcome welcome.
त्यही गर्न पर्ला जस्तो लाग्यो। फेरि अर्का गीतमा गर्न पाएन, किनभने अर्का गीतमा अनुमति लिन पर्छ कि साङ्गीतिक क्षेत्र भनेको त्यस्तो हो।
21 लसरी भयो। त्यस्तो तपाईँले आफैले आफ्नै क्रिएसन गर्ने, आफ्नै गर्ने, अनि त्यो अनुसारले
ऱ्याप गर्न पर्छ कि जस्तो लाग्यो।
आफैले गरेर अनि एउटा निकाल्यो भने चल्यो भने त चलिगयो नि।
हो नि, युट्युबमा हाल्यो टक्क लाएर होइन। आजकल यस्तै चल्छ,
नचल्यो भने के, नचले नि यहीँ चलाउने टिकटकमा, तपाईँ र म बजाएको बजै गरिदिने,
आजकल त यस्तै चल्छ के, बिस्तारले पोलो दुनियाँ पोलो भन्दै।
जबरजस्ती चलाउने हो नि।
राम्रो गीत त कहाँ चल्छ र आजकल त? आज त यसको यस्तै हो नि हो, सत्य हो, अनि आलु हरायो, यस्तै यस्तै गीत हो अहिलेको मार्केटमा।
होइन, अनि जसरी हुन्छ चलाउने हो नि हामीले, गरौँ।
पहिलाको जमानामा खुमन अधिकारीहरूले घाँटी सुकाइ सुकाइ गाउनुहुन्थ्यो तिजमा होइन। अहिले त हो नि हो सत्य हो, आलु हरायो, बिस्ताराले पोल्यो रे,
हो हो हो।
के के पोको बिहाभन्दा अघि दिन नपर्नेहरूलाई सकेन अब
ए त्यो चाहिँ किन त्यस्तो रहेछ? त्यो पोको चाहिँ कस्तो रहेछ?
पोको।
दिदी वाह दिदी।
मलाई के थाहा कस्तो थियो। बिहान एकजना केटीलाई के हो र पोको भनेको कस्तो कस्तो हुन्छ र पोको भनेको त यार राति राति दिन गरेको छैन भन्छ केटा बाउलाई। बिहा गरेको मान्छे यस्तो कुरा सोध्ने हो अरे थाहा छैन भन्छ के। म त निशब्द भएँ यार।
धन्न त्यसो भने छ कसो अस्ति नै जस्तै गरेर भगटे जस्तो पक्लक्क निकालेर देखाइदिएन।
कसले त्यस्तो देखाए त ब्यान्ड होला के अरे यार। तिजमा मै त आएकै हो, खाडीमा गई गयो हमारा सैया।
मेरो जे होस् अहिले धेरै फेरि आजकल धेरै भिडियो ऱ्याङ्किङमा पुग्छ यार, खुसी लाग्छ हौ। फेसबुकमा पनि धेरै दर्शकले
हो, तपाईँको युट्युबमा हुनु पर्यो क्या, युट्युबमा धेरै चल्नु पर्यो क्या।
मेन भनेको युट्युबमा चल्नेको अमितजी म सर्ट भिडियो मात्र हाल्छु, अरू चाहिँ हाल्न त्यति खासै खै धेरै बेसिकली मेरो टाइम चाहिँ टिकटकमै खर्च भइरहेको हुन्छ। फेसबुकमा यस्तो मजाले जान्छ होइन, भ्यू मजाले 2-3 मिलियन पनि जान्छ फेसबुकमा, तर युट्युबमा चाहिँ यार 1 लाख भ्यू आए पनि खुसी कुरा, धेरै भनेको 5 लाखसम्म सर्ट भिडियोमा चाहिँ लङ भिडियो हाल्दिनँ क्या म खासै। अरू मान्छेले कतिले हाल्छन्, फेरि मेरो भिडियो आइरहेको हुन्छ मजाले भ्यू यार, अलिक कति
हजुर हजुर, त्यो अर्काले हालिदिनु त राम्रो आउँछ नि, आफूले हाल्दा आउँदैन नि।
त्यही त भने यार, तनाव यार आफ्ना फेरि आउन्न यार, तिन छक पर्छु म त यार।
तपाईँ र म यसरी कुरा गरे पनि भिडियो हालिदिन्छन् बनाएर, फेरि चल्छ त्यो चाहिँ।
तपाईँको न केटीकोमा, विशेष गरी केटीकोमा अस्ति एकजनासँग बोलेँ अमितजी, अन्त खै के यसो हाँसो मजा गरेको त, अन्त त्यो केटी अन्त यार कसले फेसबुकमा के के भनेर हाल्दैछ के टाइटल राखेर के।
हजुर, ओ साथी भाइहरू आइहाल्यो।
एकजना मेरो यो लाइभमा अझै पनि छ होला होइन, दिपक लिम्बू भन्ने आइडी छ के, मेरो बारेमा पुरा भिडियो हालिदिरहेको हुन्छ, सबै के के टाइटल राखेर हालिदिरहेको हुन्छ यार। अन्त त्यो केटीले मलाई फोन गरिएर गाउँ गएको बेलामा त यार मेरो भिडियो यस्तो यस्तो हालिदिएको रहेछ, मलाई कन्ट्रोभर्सीमा पऱ्यो, म एकदम गाह्रो बोलाउनु दाइ प्लिज त्यो भिडियो फालिदिनुहोस् प्लिज दाइ, मेरो घरकाले मलाई डिभोर्स हुने बेलासम्म आइसक्यो, मलाई ल न गाह्रो भयो भने यार। मेरो साथो गयो उहाँ यार बिहामा यार, म मिक्सरमा मैले यहाँ यसो मिक्सरमा मैले यसो मसला ससला बनाइरहेको छु यार, 21 त्यस्तो आयो कि मेरो त
गाह्रो हुन्छ। के भयो साथी तपाईँले गाउँ गएको कुरा त सुनाउनै भएन नि।
लाइभमा नसुनाम होला, अब सानोतिनो यसो कार्यक्रम थियो यता बुहारीभित्र नि कार्यक्रम थियो कि।
ल एनिवे, ल
ल हुन्छ अमितजी, ल प्रेज ल, धन्यवाद।
भित्राउनु भयो नि त,
भाइको यसो सानो सानो बिहे थियो, यसो त्यही भएर सहभागी एउटा परिवारको एउटा सदस्य भएको हैसियतले गएको हो।
ल बधाई छ तपाईँलाई।
खासमा तिहारमा जाने भनेको गएँ, अब तिहारमा जान्छु होला। अनि
अब बधाई छ, तर भाइले चाहिँ फेरि जित्ला नि।
अब हामीले पनि के पेनाल्टी हानेकै हाने हो, अब के त आउट गएपछि के त गर्ने त हो? ल बाई, ल ल।